नमस्कार। जसले जगायो यो मनलाई उसैले सजायो जीवनलाई। तपाईँ चिन्तित हुनुहुन्छ भने यो आवाजसँग एकैछिन जोडिनुहोस्, तपाईँ त्यो चिन्ताबाट टाढा पुग्न सक्नुहुन्छ। म भन्न सक्दिनँ, म भन्दिनँ तपाईँलाई चिन्ता मुक्त हुनुहुन्छ भनेर, तर तपाईँले यसलाई अनुभूत गर्नुभयो भने तपाईँ अवश्य केही मिनटभित्रैमा तपाईँ चिन्ताबाट माथि उठ्ने एउटा आधार बनाउन भने अवश्य सक्नुहुन्छ। संसारमा हेर्नुहोस्, एउटा मान्छे किन चिन्तित हुन्छ? कि उसले भविष्यको कारणले दुखी रहेको हुन्छ, कि विगतको कारणले ऊ एकदमै घोचिरहेको अवस्थामा हुन्छ। तसर्थ तपाईँ वर्तमानमा बाँचिरहेको हुँदैन एउटा मान्छे। त वर्तमानमा बाँच्नको लागि खास गरेर विद्यार्थी वर्ग जो विदेशमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, अरू कुनै देशमा हुनुहुन्छ भने तपाईँ एकैछिन सोच्नुहोस् र आफूलाई सोच्नुहोस् कि सबभन्दा पहिला तपाईँलाई चिन्ता कहाँबाट आयो भनेर। चिन्ता हामी जुन यथास्थिति अवस्थाबाट जब हामी अगाडि बढ्न खोज्छौँ त्यो बेलामा हामीले सोचे जस्तो भएन भने चिन्ता हुन्छ। तर तपाईँलाई थाहा छ त्यो चिन्ता के को हुन्छ भन्दाखेरि, ओहो यस्तो भइदिएन भने, यस्तो गरिएन भने भन्ने एउटा काल्पनिकताले मान्छेलाई सताउँछ। र माइन्ड साइन्सले भन्छ यी सबै कल्पनाहरू हुन्। मान्छेले नडराइकन गर्नको लागि तपाईँ बिर्सिएर अगाडि बढ्न सक्नुभयो भनेदेखि अथवा तपाईँले जुन कुरा भविष्यमा हुन नसक्ने कुरालाई पनि एउटा चिन्ता हो भनेर सम्झिरहनु भयो भनेदेखि तपाईँ दुःखी बन्नुहुन्छ। त्यसैले अङ्ग्रेजीमा भनिन्छ false evidence appears as a real is fear भनेर। जब चाहिँ अनावश्यक कुराहरू फियरको रूपमा आउँछन्। र अहिले खास गरेर विद्यार्थी वर्गहरूको लागि, एउटा अझ विदेशमा पुगेको विद्यार्थीहरूको लागि उसको तनाव आउने कारण के हुन्छ त भन्दाखेरि उसमाथि जिम्मेवारी थपिएको छ। के जिम्मेवारी भन्दाखेरि कम उमेरमै उसको एउटा पारिवारिक जिम्मेवारी छ उसँग, र त्यस्तै गरेर अर्को विश्वविद्यालयका शुल्कहरू बुझाउनु पर्ने जिम्मेवारी छ, अर्को असाइनमेन्टहरू उसले समयमै निर्धारित समयमा सक्नुपर्ने जिम्मेवारी छ, अर्को काम खोज्नुपर्ने जिम्मेवारी छ भने आफूलाई यो समाजमा अरूसँगै अरू जस्तै बहावमा लिएर जानुपर्ने जिम्मेवारी छ। तर नआत्तिनुहोस्, तपाईँ हेर्नुहोस्, हरेक मान्छेहरू जहिले पनि तपाईँले संसारका महान मान्छेहरूको विगत हेर्नु हो भने एउटा कठिनाइका क्षणहरूबाट माथि उठेको देखिन्छ। तपाईँ हेर्नुहोस्, कसैले पनि सजिलो जिन्दगीबाट माथि उठेको देखिँदैन। सजिलो जिन्दगीबाट माथि उठेकाहरू सजिलैसँग खसेका पनि छन्, झरेका पनि छन्। तसर्थ सबभन्दा पहिला यो सम्झिनुहोस् कि तपाईँ यो धरतीमा एउटा महान कामको लागि आउनुभएको हो। तपाईँभित्र एउटा महापुरुष सुतिरहेको छ, बुद्ध सुतेको छ, विवेकानन्द सुतेको छ, तपाईँभित्र देवकोटा सुतेको छ। त्यसलाई झकझक्याउनको लागि तपाईँ अवश्य सक्नुहुन्छ र कहिल्यै पनि तपाईँ हिंताबोधमा नराख्नुहोस्। तपाईँलाई कोही एउटा धनाढ्य व्यक्तिलाई देख्न साथ अथवा आफूसँगैको मान्छेले धेरै प्रगति गरेको देखेर कहिल्यै पनि तपाईँ कमजोर महसुस नगर्नुहोस्। सबभन्दा पहिला cessation of comparison is the tips for the happiness. तपाईँले कम्पेरिजन जुन छ, तपाईँले देख्न साथ ओहो म त त्यो जस्तो भइनँ भन्नुहुन्छ नि, कहिल्यै नभन्नुहोस्। हरेक मान्छेहरू फरक फरक हुन्। यो हातका औँलाहरू हेर्नुहोस्, यी हातका औँलाहरू पनि फरक छन्। त्यस्तै गरेर हरेक औँलाको एउटा अस्तित्व छ। त्यस्तै गरेर हरेक मान्छे जुनसुकै पेसा वर्गमा हुनुहोस् तपाईँ यति बेला तपाईँको आफ्नै महत्त्व छ। र तपाईँलाई काम अहिले छुटिरहेको छ भने सम्झिनुहोस्, तपाईँले राम्रो कामको लागि एउटा समय प्राप्त गरिरहनु भएको छ खोज्नको लागि, त्यसलाई सम्झिनुहोस् तपाईँ। र त्यस्तै गरेर तपाईँको पारिवारिक जिन्दगी बिग्रिएको छ अथवा रिलेसन बिग्रिएको छ, जीवनसाथीको स्ट्रेस छ भने सम्झिनुहोस्, तपाईँलाई सोच्ने समय दिएको हो त्यो। तपाईँलाई सुहाउँदो जीवनसाथी तपाईँले प्राप्त गर्नुभएको थियो, तर त्यो साथी योग्य थिएन, त्यस कारणले अरू राम्रो योग्य साथीको लागि अथवा त्यो तपाईँ सोच्नको लागि समय प्राप्त भएको भन्ने सम्झनुहोस्। र त्यस्तै गरेर अरू कुरा तपाईँले अन्य हिसाबले तपाईँले चाहिँ पढ्न सकिनँ भनेर चिन्तित हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। हरेक व्यक्तिसँग एउटा न एउटा प्रतिभा त भइहाल्छ नि, प्रतिभाविहीन मान्छे नै हुँदैन। तपाईँले जुन काम गरिरहनु भएको छ, तपाईँको आत्मा तपाईँको प्रतिभा अनुसार फरक खालको काम गरिरहनु भएको छ भने तपाईँलाई स्ट्रेस हुन्छ। तपाईँ do what you love, love what you do. तपाईँ अनुसारको काम खोज्नु पर्यो, प्रतिभा खोज्नु पर्यो। तपाईँले जे काम गरिरहनु भएको छ त्यसले तपाईँलाई प्रगति दिलाएन, तपाईँ सन्तुष्ट हुनुहुन्न भने यो छोटो जिन्दगीमा असन्तुष्ट भई भई त्यही कामलाई दोहोऱ्याउनु हो भने तपाईँ दुःखी हुनुहुन्छ। त्यसलाई चटक्क छोड्नुहोस्, जोखिम लिनुहोस्। जोखिम लिएर तपाईँले जब एउटा ढोका बन्द भयो भने हजारौँ ढोका खुल्छन् तपाईँको लागि। तपाईँले एउटा बाटो नबोडिकन कहाँ अर्को बाटोमा पुग्न सक्नुहुन्छ र? तसर्थ तपाईँभित्र प्रतिभा प्रश्न आउन सक्छ, ममा के छ मलाई थाहै छैन, म के को लागि जन्मेकै थाहा छैन भन्नुहुन्छ कतिले यस्तै सेमिनारहरूमा। तपाईँ हेर्नुहोस् कि तपाईँ के को लागि जन्मिएको भन्ने थाहा पाउनको लागि सबभन्दा पहिला त तपाईँले के गर्नु पर्यो भनेदेखि तपाईँ के कुरामा बढी खुसी हुनुहुन्छ, तपाईँ के काम गर्दा तपाईँलाई पैसा नभए नि आनन्दले लामो समय बिताउन सक्नुहुन्छ, हो त्यो कामलाई तपाईँले रोज्नु पर्यो। यदि त्यो काम तपाईँले प्राप्त गर्नुभएको छैन भने त्यो प्रतिभालाई चाहिँ मार्नु भएन, तपाईँले गरिरहनु पर्यो, तर तपाईँले गरिरहेको काममा चाहिँ रुचि जगाउने काम गर्नु पर्यो।
र यसरी तपाईँले कामबाट लिन सक्नुहुन्छ। अरू कुरा यो जिन्दगीमा सोचे जति सबै कुरा पुरा गर्नै पर्छ भन्ने छैन। हेर्नुहोस्, यो संसारमा सबै काम सकेर गयो कोही पनि छैन। त्यसैले तपाईँले जे गरिरहनु भएको छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुन्छ त्यसलाई सन्तुष्ट लिनुहोस् र तपाईँले चाहिँ सक्नै पर्छ भन्ने छैन। केही काम अरूलाई पनि छोडिदिनुहोस्, होइन? तपाईँले अरूले डान्स गराइदियो भने डान्सरै हुन्छु भनेर चिन्ता गरेर बस्नुभयो भने डान्सर गर्नेलाई डान्स दिनु न। तपाईँलाई गाउन आउनु छ भने तपाईँ गाउनेमा गायन कलामा आउनुहोस्, गाउन आउँदैन सुन्नु पनि एउटा राम्रो कुरा, तपाईँको असल श्रोता बन्न सक्नुहोस्। त्यसरी अनेकौँ तपाईँको प्रतिभाहरूलाई तपाईँले विकास गर्न सक्नुहुन्छ। अरू कुरा तपाईँ हेर्नुहोस्, यो संसारमा 60% भन्दा बढी चिन्ताको कारण भनेको आहार विहार प्रत्याहार। तपाईँ के खानुहुन्छ, कहाँ कसको सङ्गत गर्नुहुन्छ, कहाँ कति बेला हिँड्नुहुन्छ, तपाईँको दिनचर्या कस्तो छ त्यसले निर्धारण गर्छ। सबभन्दा पहिला तपाईँले आहार हेर्नुहोस्। जब तपाईँ आहार नै तपाईँ गतिलो छैन भने we are what we eat. त्यस कारणले पहिलो चिज तपाईँ आजबाट सोच्नुहोस् तपाईँ के खाइरहनु भएको छ। आज संसारमा हेर्नुहोस्, बजारमा जताततै विष बिक्री भइरहेको छ। विष सिधै विष नभए पनि विष मिसाइएको तर स्लो पोइजन। तपाईँ जुनसुकै हेर्नुहोस् न, तपाईँको अखाद्य वस्तुहरू छन्, राम्रा चिटिक्क स्वादिला देखिने कुराहरू। तसर्थ तपाईँ प्राकृतिक भोजनमा फर्किनु पर्यो। मान्छे जति प्रकृतिबाट टाढा जान्छ त्यति दुखी हुन्छ। तपाईँ विदेशमा अब सम्भव छैन, मैले जङ्क फुड खानुपर्छ, छिटो गर्नुहुन्छ भने छिटो गर्ने पनि उपाय छन् नि। तपाईँले चाहिँ पहिला पहिलाको समयमा दाउरा खोज्नु पर्थ्यो, आगो फुक्नु पर्थ्यो, चुलामा गर्नु पर्थ्यो। तपाईँको मोबाइलमा तपाईँ घन्टौँ बिताउन सक्नुहुन्छ। तपाईँ फेसबुकमा अथवा अरू सामाजिक सञ्जालमा तपाईँ कति समय बितिरहेको हुन्छ भने तपाईँको शरीरलाई पोषण गर्ने कुरामा तपाईँले 10 मिनट बढी दिएर 15 मिनट दिएर एउटा ताजा भोजनको लागि समय दिन सक्नुहुन्न? अवश्य दिन सक्नुहुन्छ। जहाँ जतिखेर उपलब्ध छ त्यो गर्न सक्नुहुन्छ। अरू कुरो तपाईँको सङ्गत हेर्नु। पहिलो कुरो चाहिँ तपाईँ चिन्तित मान्छेहरूको भिडमा जानुभयो भनेदेखि तपाईँ चिन्ता अरू थपिदिन्छन् हेर्नुहोस्। अनि त्यसपछि तपाईँलाई मान्यता नदिने, तपाईँको बारेमा बढी चासो लिने मान्छेहरूभन्दा तपाईँ चाहिँ के हुनु पर्यो, एउटा सरल सबल मान्छेहरूको बिचमा तपाईँ चाहिँ सङ्गत बढाइरहनु पर्यो र एउटा सङ्गतले गर्दा तपाईँलाई बनाउँछ। अरू कुरा तपाईँ जहिले पनि के गर्नु पर्यो भनेदेखि धेरैजसो मान्छेहरू सङ्गतकै कारणले बिग्रिरहेका हुन्छन्। तपाईँको कुरा सुनेर तपाईँलाई प्रेरित गर्ने मान्छेहरू कमै हुन्छन् संसारमा। त्यस कारणले बुद्धले भन्नुभएको छ, गलत सङ्गत गर्नुभन्दा एक्लै हिँड्नु जाति भनेर। जुन दिन तपाईँलाई लाग्न सक्छ यी साथीहरू, यी चिनेका मान्छेहरू तपाईँलाई सहयोगी छैनन् भनेदेखि तपाईँले यो जिन्दगी छोटो छ, त्यस कारणले कसैलाई मन राख्नैको लागि कम्पनी दिएर समय सक्नु छैन। कसैले भन्छ ए साथी आऊ न, त्यहाँ परसम्म जाऊ न, साथी देऊ न मलाई भन्छ। तपाईँ त्यहाँ परसम्म गएर तपाईँलाई के फाइदा छ? ल उसलाई कुनै सहयोग गर्न छ, बिरामी कसैलाई रेस्क्यु गर्नु छ, छुट्टै कुरा हो। तर साथी कम्पनीकै लागि, कसैलाई चुरोट खाइदिनकै लागि, कसैको रक्तीको बोतल सिध्याइदिनको लागि, कसैको चाहिँ एक कप कफी सक्नको लागि तपाईँ कम्पनी दिन जाने? यो जिन्दगीको मूल्य कति छ थाहा छ तपाईँलाई? अहिलेको यो पछिल्लो चरणको एउटा रिसर्चले भन्छ कि एक सेकेन्डको मूल्य भनेको $50,000 छ। हेर्नुहोस्, एउटा सिङ्गो मानवलाई बनाउनुको लागि बिलियन डलर खर्च गर्दा नि आउँदैन, तर त्यो समयको हिसाबलाई गणना गर्दा एक सेकेन्डको $50,000 भन्दा बढी एउटा मान्छेको मूल्य हुन्छ भने तपाईँले उसँग बसेर कफी गफ गरुन्जेलमा एउटा तपाईँ लेखक हुनुहुन्छ भने एउटा कथा लेख्नुहुन्छ, एउटा कविता लेख्नुहुन्छ, तपाईँ एउटा अरू कुनै एउटा क्रिएटिभ मान्छे हुनुहुन्छ भने सिर्जना गर्नुहुन्छ, केही छैन तपाईँ अध्ययन गर्न सक्नुहुन्छ, अरू केही छैन तपाईँले आफ्नो सरसफाइमा ध्यान दिन सक्नुहुन्छ, अरू केही भएन तपाईँ थटलाई माथि ल्याउन सक्नुहुन्छ। भनेपछि कति उन्नत समय छ तपाईँको। त्यस कारणले कम्पनी तपाईँ एकदमै बिगेस्ट च्यालेन्जको रूपमा लिनुहोस्। तपाईँ साथी पाइयो भन्दैमा तपाईँले त्यो मित्रतालाई बिगार्नुपर्छ भन्ने छैन। तपाईँले जहाँ त्यो ठिक लाग्दैन तपाईँ त्यहीँबाट पूर्णविराम दिएर तपाईँ अर्को बाटो लाग्नुपर्छ। यसको मतलब तपाईँले दुश्मनी गर्नु पर्दैन, तपाईँले पातलो पातलो गर्दै टाढिन सक्नुहुन्छ। त्यस कारणले सङ्गत एकदमै ठुलो कुरा हो। सेक्सपियरले भनेका छन्, तिम्रो परिचय मलाई देऊ न भन्दाखेरि तिमी कस्तो भन्ने कुरो म तिम्रा 10जना साथीको नाम देऊ, म ठ्याक्कै बताइदिन्छु भनेर भन्नुभएको थियो अरे। भनेपछि हामी कोसँग उठ्छौँ बस्छौँ त्यस्तै हुन्छौँ। तपाईँ हेर्नुहोस्, तपाईँ जस्तो मान्छेको सङ्गत गर्दै जानुहुन्छ त्यस्तै हुन्छ। फर्स्ट थिङ तपाईँले करेक्ट आफ्नो कम्पनी अथवा उठबस गर्ने हिँड्ने साथीहरूसँग गर्नुहोस्। पहिलोचोटि त तपाईँले भोजनलाई गर्नुभयो र अर्को कुरो तपाईँ चाहिँ दैनिक रूपमा हामी चिन्तित हुनु भनेको हाम्रो शरीरलाई जति सञ्चालन गर्यो त्यति स्ट्रेस हर्मोनहरू कम भएर हाम्रो चाहिँ शरीरमा डोपामाइन इन्डोस्पिनहरू बढ्छन्। त्यसैले तपाईँले कम्तीमा दिनमा बिहान बेलुका आफूलाई शारीरिक व्यायाम गर्नु पर्यो। शारीरिक व्यायाममा म कुदेकै छु, हिँडेकै छु, काम गरेकै छु, अह त्यसले हुँदैन। तपाईँ जति कुदे पनि, जति चले पनि, तपाईँ जति जिममा गए पनि, जे गरे पनि तपाईँको अहङ्कार त घट्या हुँदैन, तपाईँ रिस त घट्या हुँदैन। त्यसको लागि वृत्ति निवारण गर्न भनेको योग हो। तपाईँले एक आसन भए पनि योग गर्नुहोस् दैनिक रूपमा। तपाईँको चारवटा भए पनि दुईवटा भने प्राणायाम गर्नुहोस्, त्यसले शरीरलाई अक्सिजन प्रचुर पुर्याउँछ। र तपाईँ देश विदेश जहाँसुकै हुनुहोस्, अहिले तपाईँले मलाई ग्यारेन्टी लेखेर दिन्छु, तपाईँ यो सुनिराख्नुहोस्, 21 दिनसम्म तपाईँ योग आसन गर्नुहोस्। योग आसन पनि स्ट्रेस कम हुने आसन, तपाईँले सर्वाङ्गासनलाई गर्नुहोस्, तपाईँले शवासनलाई गर्नुहोस्, अनि सुप्त वज्रासनलाई गर्नुहोस्, त्यसरी तपाईँले उष्ट्रासनलाई गर्नुहोस्। र त्यो तपाईँलाई कसरी गर्नुहुन्छ भने हाम्रो विभिन्न समयमा आएका भिडियो च्यानलहरू अथवा अरू कुनै दक्ष गुरुहरू अथवा नजिकको सेन्टरमा गएर तपाईँले सिक्न सक्नुहुन्छ। त्यसलाई नित्य 21 दिन गर्नु। समय छैन, कमाउन जानुपर्छ, पढ्न जानुपर्छ, भन्न सजिलो छ भन्नुहुन्छ भनेदेखि किन सम्भव छैन? हेर्नुहोस्, यही शरीर हो। म आफै आफ्नो उदाहरण पेस गर्न चाहन्छु, अपनत्वको लागि होइन, एउटा प्रेरणाको लागि। विगत 20 वर्षदेखि मेरो एउटा एक दिन पनि यसरी बितेको छैन कि कुनै दिन योग, ध्यान र प्राणायाम नगरेको। र म हरेक पटक डक्टरकोमा जान्छु, मलाई परमात्माको कृपा भनौँ र प्रकृतिको किताबले 100% म स्वस्थ रहेको छु। र त्यस्तै गरेर अन्य कुरामा तपाईँ ठिक समय 8 घन्टा तपाईँ सुत्नै पर्छ। हरेक मान्छे स्वस्थ रहनलाई 8 घन्टा सुत्नु पर्यो। आजभोलिको विद्यार्थीहरू, आजभोलिको मानिसहरू के छ भने सबभन्दा बढी समय चाहिँ तपाईँको गजेटमा गयो। गजेटमा सुत्नुहुन्छ, गजेटमै उठ्नुहुन्छ, ट्याङ्ग मजाले भयो, ए कसले गरेछ भने फेरि हेरिहाल्यो। तपाईँ निन्द्रा पल पलमा डिस्टर्ब छ। तपाईँ सबभन्दा पहिला तपाईँ सुत्नुभन्दा अगाडि तपाईँको गजेट्सहरू, मोबाइल, आइप्याड जे जे छ तपाईँले अर्को कोठामा लगेर राख्नुपर्छ। किनभने रातिको समयमा तपाईँलाई इमर्जेन्सी परेर कसैले नि म्यासेज गर्दैन, गऱ्यो भने त्यसको ह्यान्डल गर्ने पुलिस छ, प्रशासन छ, अरू इमर्जेन्सी निकाय छन्, तपाईँको जरुरी छैन, पर सारेर राख्न सक्नुहुन्छ। एउटा कुरा। अरू कुरा त्यसले चाहिँ तपाईँले इलेक्ट्रोनिक त्यो पल्युसन लिएर आउँछ र तपाईँको ब्रेनका नर्भ्सहरूलाई त्यसले असर गर्छ। तसर्थ जहिले पनि मोबाइललाई टाढा राख्नुहोस्। एकदमै चिन्ताको कारण त्यो भइरहेको छ अहिले हेर्नुहोस्। र मान्छेको दिनको सुरुवात तपाईँले जसरी गर्नुहुन्छ नि, उठ्नासाथ जे कर्म गर्नुहुन्छ त्यसले तपाईँको दिनभरिलाई प्रभाव पार्छ। सुत्ने बेलामा तपाईँ अन्तिम कुरा जे गरेर सुत्नुहुन्छ त्यसले पुरै रातको सपना र रातको निद्रालाई प्रभाव पार्छ। त्यस कारणले गर्दा तपाईँ सकारात्मक पुस्तक नजिक राख्नुहोस्। तपाईँलाई मनपर्ने प्रेरणाका पुस्तक, प्रेरणाका तपाईँ प्रवचनहरू अथवा प्रेरणा केही कुराहरूलाई तपाईँले आत्म अनुशासनमा राख्न सक्नुहुन्छ र 10 मिनट ध्यान गरेर सुत्न सक्नुहुन्छ। तपाईँको जिन्दगी एउटा फरक बन्छ। नभएदेखि तपाईँ आज पनि भोलि पनि चिन्ता गर्दा गर्दै हामी चितामा जाने बेला हुन्छ, चिन्ताबाट माथि उठ्न सक्दैनौँ। तसर्थ तपाईँ सबभन्दा पहिलो कुरो हेर्नुहोस्, भोजनमा यो जिब्रोमा लगाम लगाउनुहोस् र जीवन। त्यस कारणले जहिले पनि भन्छु, जुन आनन्द छ डिभाइनमा त्यो कहाँ छ वाइनमा। हामी जहिले पनि नसाबाट टाढा जान्छ। तपाईँलाई लाग्न सक्ला ए नसा सबैले खाइरहेछन्। जब तपाईँले खानुहुन्छ ठिक छ, तपाईँलाई नै नसाले खायो भने तपाईँ त्यसपछि के हुन्छ, तपाईँ चाहिँ अवनतिमा जानुहुन्छ। तसर्थ तपाईँ हाँसेर बाँच्नको लागि यति टिप्सलाई आज प्रयोग गर्नुहोस्। बाँकी म फेरि अर्को चरणमा तपाईँलाई पस्कनेछु। पहिलो चुरो भोजनलाई तपाईँ एकदमै हुनुहोस्, आयुर्वेद अनुसारको भोजन गर्नुहोस्। ऋतभुक, हितभुक, मितभुक भन्ने सूत्र तपाईँ खोजेर पढ्नुहोस् कि आफ्नो वात, पित्त, कफ 3 प्रकारको शरीरमध्येको भोजन लिनुहोस् तपाईँ। त्यसरी ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने, त्यसो हरेक दिन योग प्राणायाम नगरिकन दिन नबिताउने र त्यस्तै गरेर तपाईँ स्वस्थ मान्छे बन्नुको लागि एउटा राम्रा साथीहरू, राम्रा पुस्तक, पुस्तक पनि एउटा सङ्गत हो र त्यस कारणले त्यसलाई पालन गर्नुहोस्। र त्यो सँगसँगै तपाईँ जब हार आउँछ, जब ठेस लाग्छ दिनमा, काम छुटेको दिन हुन्छ, फेल भएको दिन हुन्छ, त्यसमा सम्झिनुहोस् कि यो नै जिन्दगीको अन्त्य होइन, यो त एउटा अवसर हो उठ्नको लागि, सम्झिनुहोस्। त्यस कारणले लडियो भने केही चिन्ता गर्नु छैन, लडेर उठिएन भने पो चिन्ता गर्ने, तपाईँ उठेर हिँडेन भने पो चिन्ता गर्ने। तपाईँ हेर्नुहोस् त भ्यागुताले पहाड चढेको, कमिलाले चाहिँ भित्तो चढेको देखिरहन सक्नुहुन्छ। त्यस्तै गरेर अनवरत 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 रूपमा हामी पनि अवश्य सक्छौँ। तसर्थ तपाईँले बाँकेको समयलाई तपाईँ जब तपाईँलाई स्ट्रेस हुन्छ, चिन्ता हुन्छ, धेरै पानी पिउनुहोस्। जब तपाईँलाई चिन्ता हुन्छ साथमा पानी राख्नुहोस्, पानी पिइहाल्नुहोस्। अनि तपाईँले जुन कुराले धेरै मन गयो, धेरै कुरा मन खाइरह्यो भने विषयान्तर विश्रामः भनिन्छ संस्कृतमा, त्यो मनलाई तुरुन्त अर्कोतर्फ बदलिहाल्नुहोस्। तपाईँ अर्को विषयमा लैजानुहोस्, अर्को प्रसङ्गमा जानुहोस्। त्यो पनि छैन भने एकैछिन निस्केर तपाईँ बाहिर पार्कमा अथवा गार्डनमा अथवा कहीँ निस्किनुहोस् एकैछिन भए पनि र एउटा फ्रेस एयर लिएर आउनुहोस् र त्यसले गर्दा तपाईँलाई कम गर्छ। र सबभन्दा ठुलो कुरो त तपाईँले आफ्नो 5 वर्षमा के बन्ने भनेर जीवनको एउटा योजनाको तय गर्नुहोस्। त्यसपछि आफूले आफैलाई हेर्ने एउटा विद्यालाई, ध्यानलाई अभ्यास गर्दै जानुहोस्, भोजनलाई शुद्धि गर्नुहोस् र व्यायाम गर्दै तपाईँले यसरी जिन्दगीलाई सुन्दर बनाउन सक्नुहुन्छ। र यस पछाडि फेरि कसरी जिन्दगीलाई आमूल रूपमा परिवर्तन गर्न सकिनेछ, हामी फेरि जोडिने नै छौँ। तपाईँसँग समय रह्यो भने अवश्य पनि यी आवाजहरूलाई आफू सुन्ने र अरूलाई पनि सुन्ने वातावरण बनाउँदै जानुहोला। समय शुभ रहोस्। नमस्कार।
This program is brought to you by
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा education consultancy.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.